धेरै साथीहरूले भिडियोमा बाइक स्लो देखेको कारणले गर्दा बिस्तारै गएर समातेको भए पनि हुन्थ्यो र त्यसपछि चाहिँ ढुङ्गा हानेको भए हुन्थ्यो भनेर भनिराख्नु भएको छ। यो बाइक यति कुदेको छ, यो चोरले बाइक पाउने बित्तिकै हावा जस्तो बत्ताएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अझै म तपाईँहरूलाई सिसी क्यामेरा फुटेजको यो देखाउँछु। यो चाहिँ सिसी क्यामेरा फुटेजको हो, यति कुदा छ। अनि अर्को स्लो गरेको चाहिँ सिसी क्यामेरा फुटेज तपाईँले हेर्न सक्नुहुन्छ। यो अफरोड बाटोमा पनि यति धेरै कुदाएको छ यसले। तपाईँहरूले यदि कोही कसै गरी चिन्नुहुन्छ भने प्लिज सम्पूर्णले कमेन्ट गरेर अथवा चाहिँ मलाई खबर गर्नुहोला। नजिकको प्रहरी कार्यालयमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। मैले बाइक नम्बर भनिसकेको छु, बा 95 प 5338। अझै तपाईँहरूले यो सिसी क्यामेराको फुटेज हेरेर एकचोटि ख्याल गरिदिनु होला, कसैले चिन्नुहुन्छ कि। हेर्नु कति कुदाएको छ, तर यो चाहिँ मैले स्लो गरेको भिडियो हो, तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै स्लो गरेको छु, यो लास्ट हो, यो चाहिँ एकदमै स्लो गरेर लिएर आएको छु। यो यदि कसैले यो व्यक्तिलाई चिन्नुहुन्छ भने तपाईँहरूले कमेन्ट गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ र त्यसपछि नजिकको प्रहरी कार्यालयलाई सम्पर्क गरिदिनु होला। अनि यो बाइक कति मान्छेले विश्वास गरिराख्नु भएको छैन, प्र्याङ्क गरेको हो क्या भनिराख्नु भएको छ। होइन, यो एकदमै चाहिँ मैले यो चोरेकै हो, यो भिडियो बनाइराखेको होइन। तपाईँहरूले सिसी क्यामेरा फुटेज हेर्न सक्नुहुन्छ। यो चाहिँ ठैबा चोकको हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ त्यहाँ सिसी क्यामेरा फुटेजबाट नै स्लो गरेको, यो चाहिँ प्रहरीको सिसी क्यामेरा फुटेजबाट हामीले लिएका थियौँ। र त्यसपछि म तपाईँहरूलाई अर्को सिसी क्यामेरा फुटेज पनि देखाउन चाहन्छु। यो बाइक मेरो चाहिँ बा 95 प 5338 हो भने यो चाहिँ कालो छ धेरै जति र केही हकमा छेउछेउमा रातो छ। यो चाहिँ कम्पनीबाट त्यस्तै बनाएको। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ हो मेरो बाइक। तपाईँले अझै पनि ख्याल गरिदिनु होला। यदि कसैले देख्नुभयो भने नजिकको प्रहरी कार्यालयलाई सम्पर्क गरिदिनु होला। यो मैले एकदमै दुःख गरेर पहिलो कमाइमा किनेको यो बाइक हो, त्यस कारणले गर्दा मलाई एकदमै माया लागिरहेको छ। मैले यो बाइक कसैलाई पनि छुन दिँदैन थियो, भन्नुको मतलब कसैलाई चाहिँ चलाउन दिँदैन थियो। मैले वान ह्यान्ड मात्रै चलाएको हो। त्यस कारणले गर्दा यो अहिले भलै यतिखेर समयमा कसैलाई अलिक पुरानो रहेछ भनेर भनिराख्नु भएको छ भने पनि मैले यो फर्स्ट कमाइबाट किनेको कारणले गर्दा मलाई एकदमै यो चाहिँ मैले बेच्न मन हुँदाहुँदै पनि मैले यो नबेचेको हो, किनभने यो मैले पहिलो कमाइ दुःख गरेर कमाएको भएर यो किनेको भएर चाहिँ मैले यो बाइक बेच्न सकिराखेको थिएन। त्यस कारणले गर्दा यदि कसैले देख्नुभयो भने, कसैले चाहिँ यो मान्छेलाई चिन्नुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। अझै तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्न भने नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला। बा 95 वा 5338 यदि तपाईँले भन्नुभयो भने सबै नेपाल प्रहरी, जुन नेपाल अधिराज्यभरिको नेपाल प्रहरीलाई हामीले सम्पर्क गरिसकेका छौँ, उहाँहरूलाई हामीले बताइसकेका छौँ र ट्राफिक प्रहरीलाई पनि थाहा छ। त्यस कारणले गर्दा यदि देख्नुभयो कतै लुकाएर राखेको छ भने प्लिज सम्पर्क गर्न नभुल्नुहोला।